ल आज चाहिँ टक्कसँगले सुँगुरको मासु अनि र त्यसमा यो रायो सागको परिकार बनाइखान लागेका छौँ। अब कसरी बनाइन्छ, कस्तो बनाइन्छ भन्ने त म हजुरहरूलाई भिडियो मार्फत देखाउने नै छु।
30-40 ढाड हो, त कति ढाड हो?
33
बाबुले पारा आएन, मलाई पनि त कसरी गर्छ गर्छ, म बाबुले काट्छु भन्दै
एकैछिनमा।
यसमा पानी निक्लिहाल्छ पो।
थियो। भरे काँडा साग खाँदैछ। यो पानीले पुगेर मल पुगेर हो कि कोही चाहिँ कलिलो ऐसाको हो, कोही चाहिँ अटक्कै भइहाल्छ।
नुन हालेको छैन होइन?
यसरी नपल्टाउनु।
अब एकछिन अलिक अलिक यो पानी गएर झर्दैन। अनि एकछिन पल्टाउनु।
मेरो बाटो कालो मासु देखाउनु।
हाँ।
खोर्सानीको दाल ल्याए ठुली।
धनियाँ खोइ लाएको यो छेरेर चल। यिनीहरूको चाहिँ भात खाँदैन अरे।
यो चाहिँ साह्रै
हाम्रो त्यस्तै होला नि त, हाम्रो पनि त अनि अर्काको बिरालो आयो भने ऊ तति खानु खाएर ऊ कस्तो कस्तो प्लास्टिक सब्जी तरकारी
अब यो
तोला त बेसुको पानी
खोर्सानी चाहिँ म टक्क
जिरे खोर्सानी हो।
पिरो रहेछ।
डोल्यो के जिरी जिरी
हेर्न यो आकाशहरू पर्ला मजाले पाक्यो।
आज टिपेको त्यो हालेको छ। ए के हिजोको होला। जाडोको पिरो हुन्छ है कसै। खाउँ न। गाई नुन खतरा खानु। सुतेर होला। कक्टुक कक्टुक गर्छ।
अघि
त्यो खानै भयो।
म खाइहाल्छु त, म त खाएको पनि खाँदै थियो। अब अलिकति
भयो। भयो।
चामल अलिकति
मङ्गासँग आएको नि
सानो।
तामाङ
अब यति थप्नु।
रातमा देखाउन पऱ्यो। ठुलो अलिकति थाप थाप एक घाँस
मैले भाइलाई
छोरीको। अनि अस्ति जन्ती जाँदाखेरि हामीले भेटाएको थियो त उयसमा बाह्र विषयमा, यताबाट आएको बङ्सिनाबाट।
को?
कान्छी माछा
कान्छी पनि थियो। कान्छी दाजु भनेर बोलाएर आयो।
विदेश जाने भयो गयो पो पन्छ त।
कहिले गयो?
जेठी गरेको होइन र?
गरेको छैन, छोराको मात्र।